प्रचण्डले संसदमा म कस्तो लाटो, ओलीले स्वर्ग र नर्क सँगै जाने भनेर झुक्क्याए भनेको भनाइप्रति जवाफ दिँदै एमालेका सचिवले स्वर्ग जाँदा सँगै लैजान्छु, ढुक्क हुनुस् भनेर यसरी भने।
प्रधानमन्त्रीजीले झन्डै 1 घण्टा 22 मिनटको वक्तव्य दिइरहँदाखेरि हामी सबैले सुन्यौँ। मलाई कस्तो लाग्यो भने सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भाषण सुनिरहँदा सायद यो राष्ट्रमा प्रधानमन्त्रीको हैसियतले अब फेरि भाषण गर्ने दिन फर्किँदैन कि भनेर भन्नुभयो जस्तो मलाई महसुस भयो। माया मारेको जस्तो पनि मैले महसुस गरेँ।
प्रचण्डले विश्वासको मत माग्दै गर्दा ओलीले आफूलाई धोका दिएको दावी गरेका थिए। स्वर्ग गए पनि नर्क गए पनि सँगै जाउँला भनेर ढाँटेर अन्त्यमा काङ्ग्रेससँग मिल्न पुगेको उनको आरोप रहेको थियो। सो आरोपको जवाफ दिँदै नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रचण्डले ओलीको भनाइको आशय नबुझेको, त्यसलाई उल्टो अर्थ लगाएको बताएका थिए।
नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान, मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। आज मेरो त्यो स्थिति छ।
सायद त्यसैले होला थुप्रै आक्रोश पोख्नुभयो, कतिपय गलत सूचनाहरू दिनुभयो। उहाँ प्रधानमन्त्रीको पदबाट बिदा भइरहँदा उहाँ यो गरिमामय संसदको सदस्य त कायमै हुनुहुन्छ, एउटा पार्टीको नेता त कायमै हुनुहुन्छ। सम्भवतः आज यहाँ बोलेका थुप्रै प्रश्नहरूको जवाफदेहिता आज मात्रै सीमित हुँदैन। यो जवाफदेहिता उहाँ बाँचुन्जेलसम्मको निम्ति त्यो जवाफदेहिता बोक्नुपर्छ भन्ने बुझेर बोलेको भएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ।
उनले प्रचण्डलाई बाइपास गरेर संविधान संशोधन गर्न आफ्नो पार्टीले नचाहेको भन्दै उनको सहभागिता सहित नै संविधान संशोधन गर्न चाहेको बताएका थिए। देशलाई अग्रगमनतर्फ लैजानको लागि नै आफूहरूले संविधान संशोधनको प्रसंग उठाएको भन्दै भट्टराईले प्रचण्डलाई अब अन्यत्र जाने ठाउँ पनि नभएको बताएका थिए। उनले भनेका थिए, तपाईलाई पनि अब जाने ठाउँ छैन, कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ भन्नुहुन्छ भने अब सम्भव छैन, अब बाटो छैन, तपाई पनि यही हलभित्र हो हामीसँगै भनेर उनले बताएका थिए। त्यस्तै ओलीले स्वर्ग गए पनि नर्क गए पनि सँगै जाने भनेको त्यही हो भन्दै प्रचण्डको पदको लागि स्वर्ग वा नर्क जाने कुरा नगरेको दावी गरेका थिए। उनले नर्क त जाँदै नजाने, स्वर्ग नै जाने हो भन्दै प्रचण्डलाई पनि स्वर्गसँगै लिएर जाने यसरी बताएका थिए।
तपाईलाई पनि अब जाने ठाउँ छैन, कहाँ जानुहुन्छ? प्रतिरोध गर्छु, विद्रोह हुन्छ, अब सम्भव छैन, त्यो बाटो छैन। अब तपाई पनि यही हलभित्रै हो, हामी सबै यही हलभित्रै हो। त्यसकारणले हाम्रो अध्यक्षले मरे पनि, स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै भनेको त्यो हो, तपाईँको पदका लागि भने होइन, सँगै जाउँला नि भने हो। त्यहाँ तपाईँलाई सँगै लान्छौँ, स्वर्ग जाँदा पनि, नर्क त जाँदै जाँदैनौँ, स्वर्ग जाँदा पनि सँगै लान्छौँ। यति कुरा ढुक्क हुनु होला, तपाईँलाई छोडेर जाँदैनौँ, तपाईँलाई छुट्न दिँदैनौँ, तपाईँलाई छुटेर पनि अन्त जाने ठाउँ छैन, त्यो पनि ख्याल गर्नु होला। त्यो भने अब हाम्रो अध्यक्षले अर्को अर्थमा बुझ्नु भएछ, तपाईँले बुझ्नु भएन त के गर्नु हामीले? नबुझ्ने तपाईँको दोष हो। यदि नबुझे भए फेरि सोध्या हुन्थ्यो, के भने हो भनेको भए हामी बताउँथ्यौँ नि त, यो भने हो भनेर। बुझे जस्तो गर्नुभयो, तर खास बुझ्नु भएको रहेनछ। आज हामी बुझाउन चाहन्छौँ।
त्यस्तै उनले प्रचण्डले प्रधानमन्त्रीको हैसियतले रोस्टममा अब बोल्न नपाइने भएको हुनाले त्यहाँ अहिले आक्रोश पोकेको पनि दावी गरेका थिए।
प्रधानमन्त्रीको आक्रोश सत्ता गुमेको आक्रोश मात्रै भएको भन्दै उनले गलत सूचना दिएको पनि दावी गरेका थिए।
कसैलाई माया गर्ने भुल गरे मैले भन्नुभएछ हाम्रो मन्त्रीहरूलाई। एउटा गीतबाटै तपाईँलाई, कसले देला तिमीलाई माया मैले जति, मैले दिए जति, झिक तुलो जोखौँ आज कसको माया कति। माया त कति लाइयो लाइयो, खर्लाप्पै अँगालो नै माया हो नि त। ल गर्नुहोस्, 84सम्म जाउँ, अगाडि बढ्नुहोस् है भने हो नि। अनि हाम्रो मायाले नपुगेर अन्त माया खोज्न हिँड्नुभयो फेरि। अब के गर्ने? अन्त माया खोज्न हिँडेपछि त अलिकति विश्वासमा सङ्कट त पैदा भयो नि, त्यो तपाईँको कारणले हो नि। हामी त जाउँ भनेकै थियौँ, अघिल्लो पटकै 79 सालमै जाउँ भने होइन र, एकपल्ट सम्झिनु त। हामीसँग कागज गर्ने एउटा राष्ट्रपति पनि एमालेबाटै हुन्छ भनेर कागज गर्ने, आज आएर मैले राष्ट्रपति काङ्ग्रेसलाई दिएँ, त्यही बेला भन्नु पर्थ्यो नि त तपाईँले। तपाईँले केपी ओलीलाई जे आरोप लाउनु भयो त्यो त तपाईँ नै रहेछ नि त खासमा, होइन? केपी ओलीलाई भन्नुभयो नि एउटा भन्ने अर्को गर्ने भन्नुभयो नि, तपाईँले नै गर्नुभयो त। एमालेसँग कागज गर्नुभयो, राष्ट्रपति पनि एमालेको हुन्छ, सभामुख एमालेको हुन्छ, प्रधानमन्त्री आफू हुन्छ भनेर कागज गरे हो नि त। अर्को एक महिनापछि त्यो कागज कता गयो? त्यही कायम भएको भए के हुन्थ्यो? ठिकै हुन्थ्यो नि त, कङ्ग्रेस अपोजिसनमा हुन्थ्यो, तपाईँ प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी अगाडि बढ्थ्यौँ। तपाईँलाई त्यो हुटुटी प्रधानमन्त्री ए राष्ट्रपति चाहिँ काङ्ग्रेसबाट दिनुपर्ने हुटुटी एक महिना अगाडि आएको भए तपाईँ र शेरबहादुर देउवाजीकै त एलायन्स हुन्थ्यो, हामी प्रतिपक्षमा बस्थ्यौँ नि, हामी त त्यही ढुक्क थियौँ त। तर तपाईँले नै त्यो एलायन्सहरू चाहिँ नि बिगार्नुभयो। त्यसकारण यसमा अरूलाई दोष दिएर उम्किने ठाउँ जस्तो छ जस्तो मलाई लाग्दैन।
त्यस्तै ओली र देउबा कसरी मिल्ने वातावरण बन्यो होला भन्ने बारेमा खोज्दै जाँदा यसअघि काङ्ग्रेस सत्ताधारी गठबन्धनमै हुँदाखेरिको समयको प्रसङ्ग एमाले निकट व्यक्तिहरूले बताउँछन्। ओलीले देउबासँग फोनमा कुरा गरेको एक भिडियो सामाजिक सञ्जालमा सेयर गरेका थिए। एमाले निकट व्यक्तिहरूका अनुसार सोही फोन कलबाट ओली र देउबाबीच निरन्तर सम्पर्क सुरु भएको थियो र त्यही बेलादेखि नै प्रचण्डलाई बाइपास गरेर एमाले र काङ्ग्रेस मिलेर अघि बढ्ने कुरा सुरु भएको दावी गरिएको छ। यो कुरा थियो नोभेम्बर 30, 2023 को। सामाजिक सञ्जालमा केपी ओलीले एउटा भिडियो सेयर गर्दै लेखेका थिए, सुन्दर डडेलधुरा, मेरा मित्र शेरबहादुर देउबाको गृह जिल्ला। यहाँ आएपछि उहाँलाई कल गरौँ भन्ने लाग्यो। उहाँले आफू काठमाडौँमा भए पनि डडेलधुरामा स्वागत छ भन्नुभयो। धन्यवाद शेरबहादुरजी। सचिवालयले गुडविल कलका रूपमा यसको भिडियो पनि बनाएको रहेछ, त्यसैले यसलाई पोस्ट गरेको छु भनेर उनले यो भिडियो सेयर गरेका थिए। यो कल एमालेको देश दौडा कार्यक्रम सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय 2080 को थियो। मङ्सिर 14, 2080मा महाकाली किनारको झुलाघाटमा झण्डा फहराएर ओलीले सुरु गरेको यो यात्रा पाँचथर जिल्लाको चिवा भन्ज्याङमा झण्डा फहराएर पूरा गरेका थिए।
जय नेपाल। यहाँ डडेलधुराबाट गन्यापधुराको छेउैबाट फोन गरेको। गन्यापधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा। अनि डडेलधुरा बजारभन्दा अलिक तलतिर बसेका छौँ। राम्रो छ यतातिर। अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झिएको नि। Thank you. अनि त्यता सबै राम्रो छ नि?
यो यात्रापछि ओलीले प्रचण्डलाई काङ्ग्रेस छोडेर आफूसँग गठबन्धन गर्न मनाएका थिए। यो घटना थियो सो यात्रा सम्पन्न भएको 3 महिनापछि अर्थात् फागुन महिनाको। प्रचण्डले काङ्ग्रेससँग सम्बन्ध तोडेर एमाले र रासोपासँग मिलेर नयाँ सत्ताधारी गठबन्धन बनाएको पनि ओलीको सत्ता हत्याउने चालबाजीको एउटा कडी रहेछ भन्ने कुरा अहिले खुलेको छ। यसरी नयाँ गठबन्धन बनेको सुरुदेखि नै ओलीले प्रचण्ड र सत्ता साझेदार दल रासपालाई चिडाउने काम गरिरहेका थिए। रासोपाबाट मन्त्री बनेकी शिक्षा मन्त्री सुमना श्रेष्ठप्रति निकृष्ट टिप्पणी होस् या बजेटको बारेमा माओवादीको बजेट भनेर विरोध गरेको, यी सबै कुराले पनि ओली सो गठबन्धन तोड्न हतारिएका रहेछन् भन्ने अहिले प्रश्न भएको छ।
अहिले मात्रै यो सबै कुरा बुझेका प्रचण्डले ओलीको बारेमा असार 28 गते संसदमा भनेका थिए, म कस्तो लाटो, ओलीले स्वर्ग र नर्कसँगै जाने भनेर झुक्क्याए। अहिले यी तथ्यको आधारमा हेर्दा उनले हँसाउनको लागि मात्र नभएर उनको मनदेखि नै यो कुरा निस्केको रहेछ भन्ने कुरा प्रमाणित हुन्छ।
यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त।
हुन त प्रचण्डले यसअघि 2065 सालमा अहिलेभन्दा आधा समयमा अर्थात् 9 महिनामा नै सत्ता छोड्नु परेको थियो। तर त्यसबेला उनी संसदमा शक्तिशाली पार्टीका अध्यक्ष थिए। उनीप्रति नेता कार्यकर्ताहरूको ठूलो विश्वास र भरोसा पनि थियो। त्यो बेला शान्ति प्रक्रियाको एजेन्डा पनि थियो। अहिले त्यो सबै विलुप्त भइसकेको छ। अहिले प्रचण्डको उमेर पनि ढल्किसकेको छ भने सडक सङ्घर्ष गर्ने जनआधार पनि बाँकी छैन। यी सबै कुराले हेर्दा प्रचण्ड सबैतिरबाट तिरस्कृत भएको जस्तो देखिएका छन्। अहिले त उनीसँग चुनाव लड्नको लागि भरपर्दो चुनाव क्षेत्र पनि बाँकी नभएको जस्तो देखिन्छ, किनकि गोर्खामा चुनाव लड्नको लागि कृपा गरिदिएका बाबुराम भट्टराईले पनि अब सो क्षेत्र नछोड्ने घोषणा गरिसकेका छन्। यसरी हेर्दा प्रचण्डको अबको राजनीतिक भविष्य निकै नै कष्टकर जस्तो देखिएको छ। त्यसैले पनि योगेश भट्टराईले प्रचण्डको जाने ठाउँ कतै नभएको बताएका हुन सक्छन्। यस अवस्थामा प्रचण्डको भविष्य अब कस्तो हुन्छ होला? के प्रधानमन्त्री बन्न लागेका केपी ओलीको प्रधानमन्त्री काल सजिलैसँग अगाडि बढ्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
त्यो संविधान संशोधन गर्दा हामी कमरेड प्रचण्ड पुष्पकमल दाहालजीको सहयोग चाहन्छौँ, सहभागिता चाहन्छौँ। तपाईँको सहयोग र सहभागिता सहित संविधान हामी संशोधन गर्न चाहन्छौँ। यो नेकपा एमाले र नेपाली काङ्ग्रेसको खुल्ला कुरा हो।